नमस्कार, नयाँ सिरा टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। अध्यागमन विभाग प्रमुख फेरिए, तिवारी नयाँ महानिर्देशक। बोर्डमा तीर हान्न खोज्दा मान्छेलाई लाग्यो, एक पक्राउ। कम्पनीहरूले 32 असारसम्म विवरण बुझाए 90% छुट पाउने। विद्युतीय मोटर सर्ट भएर करेन्ट लाग्दा बालकको मृत्यु। लागु औषध ब्युरोमा लामो समयदेखि काजमा खटिएका 24 प्रहरी फिर्ता। निर्धारित समयभन्दा 30 मिनेटपछि सर्यो नेपाल र श्रीलङ्का बीचको खेल। गाईजात्रा महोत्सव 2082मा 14 कमेडियनले प्रस्तुति दिने। क्यासिनो खोल्न कम्तीमा 20 करोड चुक्ता पुँजी हुनुपर्ने। शेयर बजारको सबै सूचक बढे, नेप्से 2760 अङ्कमा। राष्ट्रिय बैंकबाट शेयर बजारमा धेरै हस्तक्षेप नहुने नीति बनाउन कार्यदलको सुझाव। साउन 7 गते संसदमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर। भगवती न्यौपाने सामान्य प्रशासन मन्त्री नियुक्त। तुहिन चुडिँदा महाकालीमा खसेर एकजना बेपत्ता। बाँकेको राप्ती सोनारी क्षेत्रमा पुल निर्माण गर्न सांसद भण्डारीको माग। अरुण बहुउद्देश्य प्रतिष्ठान भवन निर्माणको शिलान्यास। पूर्वी तराईमा मनसुन थप सक्रिय हुन थाल्यो। मध्य प्रदेशमा पनि पानी पर्ने सम्भावना। शीर्ष डिभिजन लिगको नयाँ लोगो डिजाइन गर्न आवेदन आह्वान। ओलीले गरेको संसद विघटनबारे विद्याको जवाब, कुनै दबावमा होइन। ठूला पूर्वाधार विकास गर्न वैकल्पिक वित्त परिचालन जरुरी, पूर्व अर्थमन्त्री पुन। मालपोत कार्यालय भक्तपुरका प्रमुख 24.5 लाख घुससहित पक्राउ। सरकारसँग योजनाबद्ध देश विकासको लक्ष्य भएन, सांसद पौडेल। दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।